नमस्ते अनि स्वागत छ ब्रोडवे इन्फोसिसमा। आज हामीसँग हुनुहुन्छ मिस्टर माधव राउत। उहाँ चाहिँ केही समय अगाडि ब्रोडवेमा अकाउन्टिङ कोर्स लिँदै हुनुहुन्थ्यो भने कोर्स सकेको केही समयपछि नै उहाँले मोबिलिटी फ्रेसमा एज अ जुनियर अकाउन्टेन्ट काम गर्न सुरु गर्नुभयो। आउनुहोस्, बाँकी कुरा उहाँसँग नै गरौँ। नमस्ते माधवजी, स्वागत छ हाम्रो ब्रोडवे इन्फोसिसमा।
नमस्ते म्याम।
सो हजुरको बारेमा भनिदिनुहोस् न।
मेरो नाम माधव राउत हो। म सिनामङ्गलबाट। मैले हाल बिबिएस थर्ड इयर रनिङ हो मेरो न्यू समिट कलेजमा।
सो हजुरको एजुकेसन ब्याकग्राउन्डको बारेमा मलाई अझै जान्न मन लाग्यो होइन। सो प्लस टूमा के गर्नुभएको थियो हजुरले?
प्लस टूमा मैले म्यानेजमेन्टबाट एनसिसिआरसी कलेज काठमाडौँबाट म्यानेजमेन्टमा गरेको।
सो म्यानेजमेन्टमा डिफ्रेन्ट फिल्डहरू छ होइन, धेरै अप्सनहरू छ, तपाईँले चाहिँ अकाउन्टिङ नै चुज गर्नुभयो, यो चाहिँ किन होला?
एकाउन्टिङ चुज गर्नुको मेन कारण मलाई एकाउन्टेन्टमा धेरै इन्ट्रेस्ट थियो एकाउन्टिङमा, किनभने मलाई म्याथहरूतिर चाहिँ राम्रो मार्क अब्टेन गर्थेँ मैले। अनि त्यसपछि प्लस टू पछि मैले एकाउन्ट नै गर्छु भनेर मैले बिबिएस जोइन गरेको।
ए ओके, सो बिबिएस पनि गर्दै हुनुहुन्छ, साइड बाई साइड यता अकाउन्टिङमा पनि आबद्ध हुनुहुन्छ होइन?
हजुर।
सो अकाउन्टिङको लागि तपाईँले ब्रोडवे नै चाहिँ किन चुज गर्नुभयो?
अब ब्रोडवे मैले धेरै साथीहरूबाट पनि सुनेको हो। अनि जोइन गर्ने बेलामा मैले च्याट जिपिटीबाट पनि सर्च गरेको थिएँ।
ए ओके।
अनि त्यहाँबाट फेरि यता सोसियल मिडियामा फिडब्याकहरू पनि राम्रो थियो। अनि एक दिन मैले आएर सरसँग काउन्सिलिङ गरेँ ब्रोडवेमा। अनि सरले सम्झाएपछि मैले अब यहीँ ब्रोडवे नै राम्रो लाग्यो एकाउन्टिङको लागि।
ए ओके, सो फर्स्टमा चाहिँ च्याट जिपिटीमा भेटाउनु भयो ब्रोड।
हजुर, च्याट जिपिटीमा भेटाएको थिएँ।
ओके, सो यता कोर्स लिने भइसकेपछि तपाईँ यता क्लास पढ्दै जानुभयो होला होइन, अनि यताको कोर्स कन्टेन्टहरू कस्तो लाग्यो हजुरलाई?
अब सुरुको दिनमा जुन बेला काउन्सिलिङ गर्नुभयो सरले, मलाई सबै कोर्स कन्टेन्टहरू देखाउनु भयो। अब मैले पढ्न चाहेको सबै कोर्स कन्टेन्ट नै म्याच गर्यो अनि त्यहाँबाट मलाई राम्रो लाग्यो।
ओके, सो यताको इन्स्ट्रक्टरहरूको कुरा गरौँ न, इन्स्ट्रक्टरले तपाईँलाई कसरी पढाउनु भयो, कस्तो लाग्यो हजुरलाई उहाँले पढाउनु भएको?
अब टिचिङको बारेमा भन्नुपर्दा टिचिङ फेसिलिटी चाहिँ एकदमै राम्रो लाग्यो। सरहरू पनि मिल्ने खालको हुनुहुन्थ्यो। जुन समस्या भए पनि अब एकाउन्टिङको बारेमा सम्झाइदिनुहुन्थ्यो। यस्तो क्लास सकेको बेला पनि कन्सल्ट गर्न मिल्थ्यो कुनै प्र्याक्टिस गर्नलाई, अथवा अहिले जबमा पनि हुँदाखेरि सरले अब जतिखेर प्रब्लम भयो पनि एकचोटि इन्फर्म गर तिमीहरू, म चाहिँ हेल्प गर्छु भनेर भन्नुभएको थियो।
ओके, सो हजुरले यताबाट कोर्स लिनुभन्दा अगाडि अकाउन्टिङ कसरी बुझ्नुहुन्थ्यो र यताबाट कोर्स कम्प्लिट भइसकेपछि चाहिँ अकाउन्टिङ कसरी बुझिराख्नु भएको छ?
अब एकाउन्टिङ लिनुभन्दा पहिला हामीले अब थ्योरीमा मात्र बेस थियौँ, एकाउन्टिङको थ्योरीहरू मात्रै आउँथ्यो, तर प्र्याक्टिकल गर्दा चाहिँ हामी नर्भस हुन्थ्यौँ। त्यही भएर हामीले अब मैले खासमा यहाँ एकाउन्टिङ कोर्स गरिसकेपछि एक हप्ताको अन्तरालमा मैले जब पनि भेटाएँ।
ओके, सो कोर्स कम्प्लिट भएको 1 विक पछि नै जब भेटाउनु भयो होइन? सो यो चाहिँ ब्रोडवेबाट नै तपाईँलाई असिस्ट गरिएको होला?
हजुर, ब्रोडवेबाट रेकमेन्ड गरिदिनु भएको थियो।
प्रोसिड्योर चाहिँ कस्तो थियो, कि कसरी तपाईँले यसरी जब पाउनुभयो?
अब जबको बारेमा कुरा गर्दा हाम्रो क्लास सकेपछि अब मैले मेलहरू पठाउने, भ्याकेन्सीहरू हेर्ने गर्थेँ, तर अब सिकाइभन्दा पनि एक्सपिरियन्सको कुरा जहाँ पनि गर्नुहुन्थ्यो। एक्सपिरियन्स छैन भने अब मेलको रिप्लाई नै नआउने। तर मैले अब ब्रोडवेमा एचआर म्यामलाई मेसेज गरेँ अनि उहाँले रिकमेन्ड गरिदिनु भयो अनि मेरो फर्स्ट इन्टरभ्यूमै हायर भएर त्यहाँ।
ओके, सो फर्स्ट इन्टरभ्यूमै तपाईँ हायर हुनुभयो होइन? सो फर्स्ट कम्पनीमै हायर हुनुभयो, ब्रोडवेले जुन रिकमेन्ड गरेको थियो, जुनमा सिभी पठाएको थियो, त्यो कम्पनीमै हायर हुनुभयो। सो कम्पनीको नाम पनि खुलाइदिउँ होला।
कम्पनीको नाम मोबिलिटी फ्रेट हो।
ओके, मोबिलिटी फ्रेटमा।
त्यहाँ चाहिँ मैले एज अ जेआर एकाउन्टेन्ट काम गर्दैछु।
Okay, so as a junior accountant भर्खरै तपाईँ सेलेक्ट हुनुभएको छ होइन? सो त्यसको लागि पनि ह्युज ह्युज कङ्ग्रेचुलेसन होइन। सो पछि पनि राम्रै गर्दै जानु होला।
Thank you ma'am.
यताबाट तपाईँको सिभी फरवर्ड गरिएर भएको हो होइन?
हजुर, ब्रोडवेबाट सिभी फरवर्ड गर्नुभएको थियो।
अकाउन्टिङ पढ्न चाहने स्टुडेन्टहरूलाई चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ?
अब एकाउन्टिङ पढ्ने चाहने स्टुडेन्टहरूलाई ब्रोडवे चाहिँ एकदम नै राम्रो छ। अब यहाँ थ्योरी भन्दा नि प्र्याक्टिकल बेसमा जानुहुन्छ। टिचरहरू पनि एकदम राम्रो हुनुहुन्छ, एकदम इजी तरिकाले बुझाउने गर्नुहुन्छ।
सो तपाईँ अहिले थर्ड इयरमा पढ्दै हुनुहुन्छ होइन, तपाईँको साथीहरू पनि हुनुहुन्छ होइन, जो चाहिँ अब जबमा इन्गेज हुनुभएको छैन, प्र्याक्टिकल ट्रेनिङ लिनु भएको छैन, उहाँहरूले चाहिँ आफ्टर ब्याचलर कम्प्लिसन पछि मात्र सोच्नु भएकोहरू पनि टन्नै हुनुहुन्छ नि त। सो उहाँहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
अब उहाँहरूलाई त अब जो पनि अब साथी भए नभए पनि अब एकाउन्टेन्ट कोर्स गर्नेहरूलाई मै भन्छु ब्रोडवे सबभन्दा राम्रो छ एकाउन्टिङको लागि।
ओके, ओभरअल लर्निङ इन्भाइरोमेन्ट कस्तो भयो हजुरको ब्रोडवेमा?
अब लर्निङ इन्भाइरोमेन्ट राम्रो थियो। अब सबै टिम, म्यानेजमेन्ट टिम पनि राम्रो थियो, क्लासको इन्भाइरोमेन्ट पनि राम्रो थियो, सिकाउने तरिकादेखि सब थोक राम्रो थियो।
सो तपाईँले कलेज पनि पढ्दै हुनुहुन्थ्यो, अहिले थर्ड सेमेस्टरमा हुनुहुन्छ होइन, यता कोर्स पनि लिइराख्नु भएको थियो, अहिले एज अ जुनियर अकाउन्टेन्ट काम पनि गर्दै हुनुहुन्छ। सो यो टाइम चाहिँ कसरी म्यानेज गर्नुभयो हजुरले?
अब हामीले कलेजमा खासमा अब थ्योरी बेसमा पढ्ने गर्छौँ, यहाँ चाहिँ प्र्याक्टिकल गर्दा चाहिँ टाइम म्यानेजमेन्ट गर्न सक्थ्यौँ हामीले। अनि त्यसपछि अहिले काममा जोइन भएपछि कलेजको टाइम चाहिँ बिहान हुन्छ, अहिले काम पनि म्यानेज गर्न सकिन्छ।
सो कलेज कति बजीदेखि कति बजीसम्म छ तपाईँ?
कलेज 9देखि 9:30सम्म छ, तर जब होल्डरहरूको लागि चाहिँ 8:30सम्म छुट्टी गरिदिनुहुन्छ सरले।
कलेजले पनि यहाँ फेसिलिटी प्रोभाइड गरिदिएको छ होइन। सो यता सिकेको स्किल मोबिलिटी फ्रेजमा गएर चाहिँ तपाईँलाई कतिको युजफुल भइरहेको छ?
अब यता सिकेको स्किल मोबिलिटी फ्रेटमा धेरैको युजफुल छ म्याम। सबै रेकर्डिङहरू, अब एकाउन्टिङमा रेकर्डिङ, बुक किपिङहरू, एकाउन्ट हेरिदिने, लेजर इन्ट्री गरिदिने, सबैमा एकदमै इजी भएको छ, 100% इजी भएको छ।
सो एकदम युजफुल भइरहेको छ होइन। सो फर्दर अरू कुनै कोर्स लिने सोच्नु भएको छ के छ?
अब अहिले त कुनै कोर्स सोचेको छैन।
फर्दर पछि फ्युचरमा सोच्नुहुन्छ होइन?
हजुर।
ओके, सो ब्रोडवे आउन चाहने स्टुडेन्टहरूलाई चाहिँ तपाईँ के भन्नुहुन्छ?
अब जो जो पनि स्टुडेन्ट ब्रोडवे आउन चाहनुहुन्छ उहाँहरूलाई के भन्छु भने ब्रोडवे तपाईँहरूको लागि एकदम 100% सही ठाउँ हो, जोइन गर्नुहोस्। तपाईँले चाहनुभएको कोर्सहरू यहाँ एकदमै राम्रोसँग पढाइन्छ, गाइड गरिन्छ, तपाईँहरूको फ्युचरको लागि राम्रो हुन्छ।
हस्, thank you so much Madhavji.
Thank you ma'am.
Thank you so much for watching our video till the end. यस्तै यस्तै सक्सेस स्टोरी सुन्नका लागि हाम्रो च्यानललाई लाइक, सेयर र सब्सक्राइब गरिदिनु होला। Thank you.
Broadway Infosys, inspiring growth. An ISO 9001 2015 certified IT learning center. Phone 4117578. Sri Ganesh Marga, Subidha Nagar, Tinkune, Kathmandu.